36 वर्णको यो फुलबारी, चार जात 36 वर्णको यो फुलबारी। कोही छैन सानो ठुलो सबै हाराहारी, कोही छैन सानो ठुलो सबै हाराहारी, सबै हाराहारी। कसैले नि नकोरोस् है, कसैले नि नकोरोस् है, विभेदको घेरो, विभेदको घेरो। यो हो काली गण्डकीको सेरोफेरो, यो हो काली गण्डकीको सेरोफेरो।
ए ल यसलाई खोलेर भित्र हाल्नु।
देख्नुभयो भाउजू, पुलिसको काम कति अब्जसे छ। त्यो दाइको हातमा उनीहरूले हतकडी लाउनु पर्यो। बरा उनी त जान्न, अरू कसैलाई पठाउनु भन्दै थिए, तर त्यो मरुवा चाहिँ मान्दै मानेन।
नानी, हामीलाई साह्रै ठुलो पत्ता लागेको रहेछ।
नरुस् भाउजू, खाएको बिख पो लाग्छ, नखाएको बिख कहाँ लाग्ला र? दाइले यस्तो चोरे जस्तो निष्काम कदापि गर्नुभएको छैन। हामीसँग ईश्वर छन् भाउजू, ईश्वर छन्।
के अरे भाइ यस्तै आफू पुलिसमा भएर आफ्नै दाइलाई च्याप्प समातेर लानु पऱ्यो कि के लाउँछ? केस पनि सानो र ठुलै रहेछ फेरि। त्यो भूपेन्द्र साहु हेर, त्यसको हातमा त मेरी आमा, अब सिडिओ डिएसपी फत्ते उसको हातमा रहेछन्। के गरेर सकिन्छ? मरे सकिन्न। उसले चाह्यो भने बल्ल दाइले छुटाउन सकिन्छ कि जस्तो लाग्यो मलाई त। के गर्ने अब त, त्यो भने यता भने हुँदैन, उता भने हुँदैन, के गर्ने के कसो हो?
दाइका लागि बरु म त्यो ठुला साउको गएर खुट्टा समात्नु पर्ने समात्छु।
पर्दैन, त्यो ढुङ्गोको अगाडि रोएर कराएर केही फाइदा छैन बाबु, केही फाइदा छैन।
होइन, के भन्दै थियो हिक्मत?
हो बुवा, हजुर घरमा हुनुहुन्थेन, त्यसैले त्यो 10,000 रुपियाँ मैले नै हजुरको गोजीबाट झिकेर अड्डामा धरोटी राख्न लागेको थिएँ।
देख्नुभयो बुबा, हजुरको एकैछिनको आवेशले गर्दाखेरि एकजना गरिबको कत्रो अपमान भयो। हजुरले विचारै नगरी बिचरा भक्त दाईको हुर्मत काट्नुभयो, बेइज्जती गराउनु भयो।
त्यस्ता थाङ्नेको कुनै इज्जत हुँदैन, त्यसैले यसमा बेइज्जती हुने कुरै कहाँ छ? मन्जरी, तिमी त्यस मगन्तेको वकालत गर्दैछौ।
जो साँचो छ त्यस्ताको वकालत गर्दा मन रमाउँछ बुबा। आज हजुरले जे गर्नुभयो त्यसले यो घरको मान मर्यादालाई बढाएको छ भन्ने नठान्नुहोला।
मन्जरी, तिमी यो भन्दा बढी एक शब्द पनि नबोल।
आज म चुप लाग्दिनँ बुवा। हजुरले भक्तकाजी दाईलाई प्रहरी खोरबाट अहिले छुटाउनुपर्छ।
एक रात खोरमा बस्दैमा त्यो मरिहाल्दैन। अब म अहिले जान सक्दिनँ।
हजुर अहिले जान सक्नुहुन्न भने केही छैन बुवा, म आफै भोलि बिहान गएर भक्तकाजी दाईलाई खोरबाट निकालेर ल्याउँछु। मैले गरेको गल्तीको सजाय अरू कसैले किन पाउने?
आज त्यो मगन्ते दमाई यति ठुलो भइसक्यो तिमीहरूको नजरमा कि तिमीहरूलाई आफ्नै बाबुको इज्जतको परवाह रहेन। आज त्यो मगन्ते डुमे भौते तिमीहरूको भक्त काजी दाई भइसक्यो।
बुवा, हामी हजुरलाई अझै पनि सम्मान गर्छौँ। हजुरलाई नपुग के छ? मान छ, प्रतिष्ठा छ, धन सम्पत्ति छ, सातौं पुस्तालाई पुग्ने। यी गलत बाटाहरू, गरिब गुरुवाको दमन र शोषण, यी सब त्याग दिनुहोस् बुवा, मेरो बिन्ती छ।
उसो भए म गलत बाटोमा हिँड्छु, नराम्रो काम पो गर्छु, शोषण दमन गर्छु।
उसो भए म आफ्नै छोराछोरीहरूको नजरमा अपराधी पो भएछु, पापी भएछु, राक्षस भएछु।
ए हल्ला साहब, त्यो भक्तिलाई यता लिएर आउनुहोस् त।
यहाँ गरौँ।
ल त्यो भक्तिलाई पनि सही साफ गराइहालिदिनु।
ल यहाँ सही गर्नु त। हस् सर,
हस्, thank you. ल धन्यवाद।
मलाई माफ गरिदिनुहोस् भक्तकाजी दाइ, मैले गरेको गल्तीको सजाय हजुरले पाउनुभयो, मलाई माफ गरिदिनुहोस्।
हामी पनि जाउँ कान्छी।
म चोर होइन माले, म चोर होइन, म चोर होइन माले।
अझ चोर होइन भन्छस्?
तँ अझै सुतेको छैनस् ठुले?
मेरो आँखामा निद्रा छैन आमा।
तेरो मनको तकलिफ म बुझ्छु ठुले। जे भो भो अब त्यसलाई बिर्सिदे।
मलाई चोर भनी बजारमा घिसार्न लागेको म बिर्सन सक्दिनँ आमा, म बिर्सन सक्दिनँ। आमा, आज म फेरि अर्को क्रिया खाँदैछु। आइन्दा म कसैको लुगा सिउने छैन, बरु म दाउरा चिर्छु, भारी बोक्छु, ढुङ्गा रुँडा फोड्छु, तर अब उसो आमा म कसैको लुगा सिउने छैन, म कसैको लुगा सिउने छैन आमा, कसैको लुगा सिउने छैन।
लालकाजी, लालकाजी,
मनोहर, तिमी
तिमी गाउँबाट कहिले फर्क्यौ?
भयो एक साता जति।
तिमी पोखरा फर्केको एक साता भइसक्यो, तर तिमीले मलाई अरू कुनै साथीलाई भेटेकासम्म छैनौ।
मनोहर, म केही दिन एक्लै अलग्गै बस्न चाहन्थेँ।
लालकाजी, यति धेरै छरपस्टिएको, यति धेरै उद्विग्न यसभन्दा पहिले कहिल्यै देखेको थिइनँ, किन?
मनोहर, म तिमीलाई पछि भेटेर सबै कुरो भन्नेछु।
मैले बुझेँ लालकाजी, तिमीलाई एकान्त चाहिएको छ। ठिक छ, म तिमीलाई भरे भोलि भेटुला।
हुन्छ। ल ल म भोलि भेटौँला है त।
बजै, भित्र भान्सामा खानेकुरा केही पनि छैन।
पर्खी, तेरा बाआमालाई आउन दे।
आमा कहाँ जानुभएछ र बजै?
बिष्ट कहाँ लुगा सिउन गएछ तेरी आमा?
अनि बानी?
खै तेरो बाउको के कुरा गर्नु, उसले लुगा सिउने काम छोडेको महिनौ भइसके। आजकल बेनी बजार भारी बोक्ने काम खोज्न जान्छ, आज पनि उतै गइछ। हे भगवान, रक्षा गर भगवान, यो घर उपरि दया गर भगवान, रक्षा गर भगवान।
Don't worry, Mr. Slanker. I manage porter for you.
Okay, no problem, Mrs. Satan.
ए, कोही छ तिमीहरू मुस्ताङ भारी बोकेर जाने?
जान त जाने, पैसाको छिनोफानो हुनु पर्यो नि, कतिमा जाने हो?
माथि मुस्ताङमा पुऱ्याएर साहबलाई यही बाटो फर्काएर लिनुपर्छ। कोही जाने छ?
कुहिरे भारी बोकेर जानु छ, थोरै पैसा त हामी त जान्नौँ।
5000 घटी त हामी जाँदैनौँ।
5000 घटी जाने कोही छ तिमीहरू?
म जान्छु दिदी, बरु बोक्नुपर्ने भारी बोक्ने कति छ?
कति भन्छौ भन न पहिला, कतिमा जान्छौ?
म यति उति भन्दिनँ, हेर्नुहोस् मलाई कामको खाँचो छ, साहबले जति दिए पनि मेरो मन्जुर छ। ल
फेरि पछि पैसा पुगेन नभन नि।
भन्दिनँ हजुर।
ओहो ठुल्लाई नमस्ते गर्ने रे।
नमस्ते।
होइन कता जान लाग्नु भएको भन्छु?
मुस्ताङतिर यही सापको भारी बोकेर जान लागिरहेको छु के अरे, अब घरमा सुर्ता गर्ला नि, यसो खबर गरिदिनु पऱ्यो के अरे।
होइन डराउनै पर्दैन नि, अनि म सूर्यलाई घर पठाइदिन्छु कि कसो?
हुन्छ हुन्छ, जाइन है त, गएँ म अहिले।
ल ल राम्रोसित गएर लोटाउला फेरि।
हस् हस्, नमस्कार।
अँ ल त नि। ल त बा।
हे आमा, मलाई साह्रै भोक लागेको छ।
छिन उतै पिँढीमा बस, तेरो लागि बिस्टकबाट अलिकति ढिलो ल्याइदिरहेछु।
ब्युटिफुल, राम्रो, धेरै राम्रो।
के राम्रो यारिक साहब,
तिम्रो कन्ट्री, I mean देश।
डढाल्ना भारी भएपछि आफूलाई के राम्रो के नराम्रो
तिमी के भनेको?
केही होइन यारिक साहब, केही होइन।
वेट वेट, पर्ख पर्ख। तिम्रो नाम के हो?
मेरो नाम भक्तकाजी नेपाली।
ओ भक्तकाजी नेपाली, सबै नेपाली। तिमीलाई म भक्तकाजी भनेर बोलाउँछु, तिमी मलाई साप नभन, ओके?
साप नभनेर के भन्नु त साप?
मेरो नाम भन। मेरो नाम एरिक स्लेङ्गर।
यारिक सिङ्गर।
पछाड स्लेङ्गरलाई you just say तिमी मलाई ओन्ली एरिक भन, ओके?
ओके ओके ल यारिक
एरिक होइन, एरिक, एरिक।
भने जस्तै भने हो। यारिक यारिक,
ओके ओके एरिक।
म यारिक साहब भन्छु है।
No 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 no, म एरिक साप होइन, ओन्ली एरिक, ओके?
ल उसो भए म तपाईँलाई यारिक मात्रै भन्छु अबदेखि है त।
Okay okay.
Krishna, कुरो के हो? आएदेखि नै चुपचाप छेउ।
हिक्मत, घरमा दाइ हुनुहुन्न। हाम्रो घर साह्रै अप्ठ्यारोमा गुज्रिरहेको छ।
यति जाबो कुराको लागि पनि यति राम्रो अनुहार अँध्यारो पारे कि?
हेर, तिमीलाई ठट्टा गर्नु बाहेक अरू केही आउँदैन।
आउँछ, धेरै थोक गर्न आउँछ। तिम्रो घरको समस्या पनि टार्न आउँछ। ल यो राख 1000।
मैले तिमीसित सहयोग मागेकी थिइनँ। मैले त आफ्नो घरको अप्ठ्यारो मात्र तिमीलाई जानकारी दिएकी थिएँ।
उसो भए म तिम्रो कोही होइन, म तिम्रो घरको कोही होइन। तिम्रो दुःखमा मैले सहयोग गर्नु हुँदैन।
मैले त्यसो भन्न खोजेको होइन।
उसो भए ल यो पैसा राख, राख न, राख भनेको। अब त खुसी हौ?
ए तुले।
हजुर मालिक।
तैँले पनि त्यही देख्दैछस् जो मैले देख्दैछु?
हजुर देख्दैछु, मैले त पहिल्यै देखिसकेको थिएँ हजुर।
अनि मलाई किन नभनेको त पाजी?
आँट आएन हजुर।
त्यो केटी को हो?
त्यही भक्त काजीकी बहिनी त हो नि हजुर।
ए, त्यो डुमेकी छोरी मेरो छोरोसँग।
सारा गाउँ बजारलाई थाहा भइसकेको छ हजुर।
अनि मलाई किन भनिनस् त गधा?
आँट आएन हजुर।
आज टाटमा एक च्यान्द्रो घाँस छैन।
उसो भए त गाई भोगाएर बेहालो होला होइन आमा?
छोडेन बाबा छोडेन आमा ढोकरा नाम।
ए कान्छी नानी पक त।
मलाई बोलाउनु भयो भाउजू?
अँ तिमीलाई नै। तिमी आज दिनभरि घर आमा पनि हुँदिनौ रे, फेरि गाईलाई घाँस पनि मै कामबाट आएर काट्नुपर्छ। के हो तिम्रो चालामाला यस्तो?
भन त कहाँ बरालिरहेछस् हँ अचेल? घरमा यत्रो समस्या आइपरेको छ, कन्ना दानो छैन, तँलाई भने कुनै वास्तै छैन। नकचरी
भाउजू यो 1000।
1000 रुपियाँ कहाँबाट आयो तिमीसँग यत्रो 1000 रुपियाँ?
भने डङ्किनी, कहाँबाट के गरेर ल्याइसो 1000 रुपियाँ? जवाब दे डङ्किनी, तैले कहाँबाट ल्याइस्? ल भन, जवाब दे। इज्जत फाला, घरको इज्जत फाला।
के भन्यौ? साना साउली? छि, मैले तिमीबाट यस्तो चिताएकी थिइनँ। छि, तिमी पनि यस्तरी ओह्रालो लागिसक्यौ।
म ओह्रालो लागेकी छैन भाउजू, हामी एकअर्कालाई मन पराउँछौँ, प्रेम गर्छौँ।
प्रेम गर्छस् प्रेम, त्यो पनि एउटी दमिनी केटीसँग। अब त के भन्छस् त्यो पनि मलाई थाहा छ। त भन्ने छस् प्रेममा जातपात सानो ठुलोको केही भेदभाव हुन्न बुबा, तर तेरो यो डायलग थोत्रो र काम नलाग्ने भइसक्यो बुझिस्?
हजुरले बोलिसक्नु भएन, अब मेरो कुरा पनि सुनिदिनुहोस्।
के सुन्ने तेरो कुरा? अझै सुनाउन बाँकी छ केही? तेरो कुरा सुन्दा सुन्दा मेरो कानै टट्टाइसक्यो। सारा म्याग्दी जिल्लालाई हँसाउने भइस् तैँले, मेरो नाक कटाउने भइस्। तेरो करतुतले गर्दा भोलि म कसैको अगाडि उभिन नसक्ने भए। बेवकुफ।
जा, भोलि बिहानै गएर यो 1000 रुपियाँ सानो साउलाई फर्काएर आइज, नभए कुरो ठिक हुने छैन केटी।
ठिक नभए नहोस्, म कसैलाई पैसा फर्काउन जान सक्दिनँ। यो पैसा मैले घरलाई सहयोग होला भनेर पो ल्याएकी थिएँ त, उल्टो मलाई नै पिट्ने, मलाई नै नराम्रो ठान्ने।
हेर कान्छी नानी, यो कुरा अरूले चाल पायो भने हाम्रो घरको बदनाम हुन्छ। त्यसैले आमाले भनेको मान, खुरुक्कै यो पैसा लगेर पुर्याइदेऊ त।
तपाईँ पनि मलाई नराम्रो ठानिरहनु भएछ, नभए मलाई रुपियाँ फर्काउन कर गर्नुहुन्थेन नि।
भो, अब बढ्ता आफूलाई साधुनी देखाउनु पर्दैन। तेरो यो चाला ठुलेले थाहा पायो भने तँलाई जिम्दै गाड्छ। आउन दे ठुलेलाई, अनि थाहा पाउलिस् केटी।
अरू को को छ तिम्रो घरमा भक्त काजी?
आमा छिन्, दुईटी बहिनीहरू थिए के रे, एउटीको बिहे भयो, अनि भाइ छ पोखरा, बिए क्लासमा पढ्छ, श्रीमती, म, अनि एउटा सानी छोरी छ, त्यति हो।
हो, थोरै थोरै मान्छे पाल्नु पर्छ तिमीलाई। फरी बोकेर पाल्न सक्छ? थोरै थोरै गाह्रो।
खै गाह्रो भए पनि गाह्रो भन्न पाइएन। हामी नेपालीहरू दुःखलाई दुःख भन्न पनि पाउँदैनौँ के रे, झेल्छौँ मात्रै, क्या गरौँ।
तिमीलाई थोरै दुःख छ, थोरै तकलिफ छ। वेल, म तिमीलाई केही सहयोग गर्न सक्छु?
कस्तो मद्दत यारिक साहब?
तिमीलाई रुपियाँ पैसा दिएर।
ज्याला बाहेक?
हो, छला बाइक फर्कने बेला तिमीलाई केही दिएर मद्दत गर्न चाहन्छु।
मेरो अवस्था देखेर तपाईँको मना टिट पला जस्तो छ यारिक साहब, तर कसैले म माथि टिठ्याएर दया देखाएर दान दिएको म लिन चाहन्न। मलाई माफ गर्नुहोला यारिक साहब, म दुखी गरिब अवश्य छु, तर स्वाभिमानी छु।
हौ, तिमी नेपालीहरूको म है त बुझ्न सक्दैन। घरमा खाने लाउने छैन, स्वाभिमानको कुरा गर्छ। नि।
दाई।
मन्जरी आऊ बस।
दाई, तपाईँलाई बुवाको कुराले नरमाइलो लागिरहेको होला।
नरमाइलो भनौँ कि नमिठो भनौँ, बुवाले तँलाई त्यो केटी सुहाउँदिली छैन मात्रै भन्नुभएको भए म मान्थेँ, तर बुवाले फलानी जातिकी केटी भन्नुभएकोले मलाई उहाँको कुरा चित्त बुझेन मन्जरी।
दाई, मलाई तपाईँमाथि गर्व छ। तपाईँ मान्छेलाई मान्छे ठान्नु हुँदो रहेछ। बुवाले जस्तो जातिपातीमा भेदभाव गर्नु हुँदैन रहेछ।
अचम्म लाग्छ मन्जरी, अरू देशका मान्छेहरू उन्नति र प्रगति गरेर कति पर लम्किसके, हामी चाहिँ अझै जातपात छोइछिटो र नचाहिँदो सामन्ती अहङ्कारमा बाँचिरहेका छौँ।
जोसुकैले जतिसुकै विरोध गरून्, अब पछि हट्नु हुँदैन दाई। यस कुरामा सधैँ म तपाईँसित छु भन्ठान्नु होला, पछि हट्नु हुँदैन।
खोकी लाएर अरे के हो, म पनि त्यही भन्छु सालीलाई नि के हो, पछि हट्ने त कुरै छैन यहाँ फिटिक्कै कि कसो हो सुरे।
तर केटो पछि हट्यो भने नि
हिक्मतले त्यसो गर्ला जस्तो लाग्दैन।
ए त्यसले त्यसो गर्ला र त्यसले त्यसो यताउति गर्न थाल्यो भने म छैन, म त्यसलाई ठिक पार्छु, ठिक पार्छु भने चाहिँ पार्छु कि कसो हो साली।
अनि दाइलाई कसले समाउँछ र भेना?
हामी दुई जान्छौँ नि, त ढुक्क भएर बस।
हामी दुई जान्छौँ नि, सालीलाई धन्नै छैन, केही फिक्री लिनै पर्दैन कि कतो कुरो। म यहाँ भिनाजु जान्छु, भिनाजु कतो गाट्यो कि कसो हो।
वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै। ए अनि कत्रो क्या बडे मानको गजबको गोबी रहेछ है, झन् गरेर लखर लखर।